एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ।
आजको सिस्टमलाई लोकतन्त्र भन्ने?
सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु।
मन्त्रीज्यूहरू राजा कहाँ निवेदन गर्न गए।
यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा, त्यो योगदानप्रति हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहो भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट छलफल सिद्धान्त प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन।
मान्यज्यू, मैले यो समय उहाँलाई दिएको छु, उहाँको विशेष परिस्थिति छ, त्यो मौकामा आयो। त्यसैले मान्यजीहरूले तलबाट सूचना दिनुभयो, ठिक छ। मान्यजीहरू यसलाई स्वीकार गरौँ। उहाँले 6 मिनटको समय लिनुहुन्छ अनि म क्रमशः जान्छु।
सम्मान्य सभामुख महोदय, सम्मानित संसदमा अनौठा परिदृश्यहरू देखेका छन्। यसबाट म चिन्तित भएको छु सभामुख महोदय। राम्रो आफूले पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने प्रवृत्ति देखा परेको छ। यदि कन्टेन्टमा सुधार गर्नुपर्ने भए प्रतिस्थापन विधेयक मार्फत सरकार छलफल गर्न तयार नै रहेको छ भनेर भनिरहेको छ।
म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ, तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु, संसदमा यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तो भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय।
राज्यप्रति सबै चारैतिरबाट किन अविश्वास जागिरहेको छ? यो कुरामा गम्भीर हुन म आग्रह गर्न चाहन्छु। कानुनले सबैलाई बराबरी हुनुपर्ने हो। के गरिबको लागि मात्र कानुन हो? के शक्तिहीनहरूको लागि मात्र कानुन हो? सत्तासँग नजिक हुने बित्तिकै मानव बेचबिखनका मुद्दाहरू पनि खारेज हुनुपर्ने, बालबालिकामाथिको शोषण मा पनि उन्मुक्ति पाउनुपर्ने, सत्तासँग नजिक हुने बित्तिकै जग्गा अपचलनका मुद्दाहरू पनि खेप्नु नपर्ने, सत्तासँग नजिक हुने बित्तिकै सभामुख महोदय कुनै महिलामाथि अत्याचार हुन्छ, ती महिलाहरू कानुनको ढोका ढकढक्याउँछन् तर न्याय पाइँदैन। अन्तमा अदालतको ढोका ढकढक्याउँछन्, जुलुस निकाल्छन्, अदालतले आदेश दिन्छ पक्राउ गर भन्छ, तर सरकारका मान्छेहरू, सत्ताका मान्छेहरू पक्राउ हुँदैनन्। सरकारका मान्छेहरू त्यो समय अवधिभित्रसम्म यो देशमा रहँदैन। सभामुख महोदय, यसरी देश अत्याचारले चल्न सक्दैन। कानुन निर्माणको प्रक्रिया, कानुन निर्माणको पद्धतिमाथि पनि अतिक्रमण हुन थालेको छ। सभामुख महोदय, म पनि कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य हुँ। हामीले त्यो समितिमा अहिलेसम्म जे जति विधेयकहरू अगाडि बढाएका छौँ, जे जति विधेयकहरूलाई किनारा लगाएका छौँ, न त सत्ता बनेका छौँ न त प्रतिपक्षी बनेका छौँ। त्यहाँ आएका वाद विवादहरूलाई, आफ्ना मतहरूलाई पनि हामीले साझा रूपमा प्रस्तुत गरेका छौँ। सहमतिको आधारमा हामीले कानुन निर्माण गरेका छौँ। एउटा उच्चतम हामीले अभ्यास गरेका छौँ। यो सबैको लागि स्वीकार्य हुनुपर्ने हो सभामुख महोदय, यो सबैको लागि ग्रहणयोग्य हुनुपर्ने हो। निर्विवादित चिजहरूलाई विवादित किन बनाइँदैछ सभामुख महोदय? अस्ति 27 गते सभामुख महोदय म सन्चो नभएर बस्न पाएको थिइनँ। मैले सुने सभामुख महोदय, हामीले पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि विधेयक व्यवस्थापन सम्बन्धी विधेयक आएको थियो। त्यो विधेयकको मूल मकसद भनेको संसदमा आउने विधेयकहरूलाई व्यवस्थित कसरी गर्ने, त्यसको टाइमलाइन, समयको सीमा कसरी निर्धारण गर्ने, प्रत्यायोजित व्यवस्थाहरूलाई पनि कसरी व्यवस्थित गर्ने, त्यो विधेयकको मूल मकसद भनेको त्यो थियो। त्यसका हरेक दफा उपदफामाथि हामीले छलफल गरेका थियौँ। संशोधन राखेका साथीहरूलाई बोलाएका थियौँ, विज्ञहरूलाई बोलाएका थियौँ, सरकारवालाहरूलाई बोलाएका थियौँ। सबैको राय अनुसार, सबैको सुझाव अनुसार, सबैको सल्लाह अनुसार हामीले त्यो विधेयक एकमतका साथ पास गरेर सम्माननीय सभामुख महोदयसँग हामीले त्यो प्रतिवेदन बुझाएका थियौँ र सभापति महोदयले टेबल गर्नुभएको थियो। अस्ति भर्खरै मन्त्रीज्यूले हामीले बुझाएको भन्दा फरक दफा थपेर संसदमा प्रस्तुत गर्नुभयो। के त्यो समितिको सभापतिको अधिकार क्षेत्रभन्दा बाहिर रहेन र? के संसदीय मूल्य र मान्यताभन्दा बाहिर रहेन र? के हाम्रो कानुन निर्माणको प्रक्रियालाई धज्जी उडाएन र सभामुख महोदय? यसरी संसदीय प्रक्रिया, कानुन निर्माणका प्रक्रिया, कानुन निर्माणका पद्धतिहरूमाथि पनि धज्जी नउडाइयोस्। यस्ता कार्य निन्दनीय छन् सभामुख महोदय। त्यसैले मैले भन्नै पर्छ, मैले प्रधानमन्त्रीज्यूको बोली सापट लिएको छु। गोरु नाङ्गै छ भनेर लजाउनु पर्दैन। मैले आफैले भनेको होइन सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको भनाइ यहाँ उद्गार गरेको। दोस्रो विषय सम्मान्य सभामुख महोदय, आज हामी विश्लेषणको यति खराब विश्लेषण ल्यायौँ भनेर गर्व गर्छौँ। वैदेशिक मुद्रा सञ्चित छ भनेर हामी गर्व गरिरहेका छौँ, तर ती विश्लेषण पठाउने श्रमिकहरूको बारेमा हामी बोल्छौँ कि बोल्दैनौँ? उनीहरूको बारेमा हामी ध्यान दिन्छौँ कि दिँदैनौँ? उनीहरूको सुरक्षाको बारेमा ध्यान दिन्छौँ कि दिँदैनौँ? आज पोर्चुगलमा 50-60 हजार नेपालीहरू छन्, उनीहरूको क्रन्दन छ, हामी असुरक्षित भयौँ, त्यहाँ गएका बिचौलियाहरूले हामीले ठग्यो, हामीले 250 देखि 300 युरो हामीले विभिन्न बहानामा, काहीँ डकुमेन्ट ट्रान्सलेसनको नाममा, काहीँ डकुमेन्ट प्रमाणीकरणको नाममा हामीले तिर्नुपर्छ। हाम्रो सुनवाई कसले गर्ने? भर्खरै पोर्चुगलमा अहिले राजदूतावास स्थापना भएको छ। म आग्रह गर्न चाहन्छु, राजदूत पनि नियुक्त हुनुभएको छ, त्यहाँ रहेका पोर्चुगलमा रहेका नेपालीहरूको मर्कालाई बुझियोस्, उनका समस्याहरूलाई समाधान गरियोस्।
एकजना राजाको दरबारमा एकजना मन्त्रीले सधैँ चाहिँ सरकारको आलोचना गर्थ्यो, सधैँ सत्य वचन बोल्थ्यो। यो कुरा सुनिसके पछाडि मन्त्रीज्यूहरू राजा कहाँ निवेदन गर्न गए, महाराज यो मन्त्रीले त हामीलाई मूर्ख भन्दो रहेछ, हाम्रो कार्यशैलीप्रति प्रश्न उठाउँदो रहेछ, महाराज यसलाई सजाय हुनु पर्यो। राजाले सजाय के हुनुपर्छ भनेर दरबारमा भन्दाखेरि सजाय त्यहाँ तोकियो। सजाय के तोकियो सभामुख महोदय, कि त त्यो मन्त्रीले 100वटा जुत्ता खानुपर्छ कि त 100वटा प्याज खानुपर्छ। महाराजको हुकुम भयो, उसँग सोधियो तपाईँले जुत्ता खाने हो कि तपाईँले प्याज खाने हो? उसले भन्यो जुत्ता खाने चिज होइन, प्याजै खाउँ महाराज भनेर प्याज खुवाउन थाल्यो उहाँलाई। अनि 2, 4, 10वटा प्याज खाने बित्तिकै पोल्यो, पोले पछाडि होइन अब प्याज खान सकिँदैन, अब जुत्तै खाँदा ठिक हुन्छ। फेरि 10-20वटा जुत्ता टाउकोमा पर्दाखेरि होइन अब जुत्ता खान सकिँदैन, अब फेरि प्याजै खाउँ भने। सम्मानित सभामुख महोदय, अहिले हाम्रो अवस्था यस्तै रहेको छ। जनताले पानी नपाएर खाली भाँडो लिएर सिंहदरबारमा पुग्छन् जनप्रतिनिधिहरू। जनताले मल नपाएर खाली बोरा लिएर रोडमा आन्दोलन गर्न पुग्छन्। त्यो विषयको चर्चा हुँदैन। चर्चा त यहाँ हामी कहाँ समाजवाद र पुँजीवादका वकालत गरेर हाम्रा शीर्ष नेताहरूले तीसमार बन्न खोजिरहेका छन्। सम्मानित सभामुख महोदय, हामी यथार्थवादमा कहिले छलफल गर्ने हो? अस्पतालमा गरिबहरूको लागि आइसियु मिल्दैन, सरकारबाट पाउने निशुल्क औषधिहरू पाइँदैन, सिटी स्क्यान जस्ता सुविधाहरू पाइँदैन। झन्डै एक महिना अगाडि नेपालगञ्ज भेरी अस्पतालमा पुगी सिटी स्क्यानको विषयमा अस्पतालका मेसिजोसँग सोद्धाखेरि 8 महिनादेखि बिग्रेको छ, पैसा छैन भन्नुहुन्छ। गाउँ गाउँमा जाँदा किसानले मलखाद पाएन भनी गुनासो गर्दा स्थानीय र प्रदेश सरकारसँग कुरा गर्दा पैसा छैनन् भन्छ। अनुत्पादक क्षेत्रमा पैसाको लगानी हुन्छ, जहाँबाट मोटो कमिसन आउँछ। घर घडेरी, सवारी साधन, मेसिनरी, सुन चाँदी, विलासिताको वस्तु खरिदमा पैसा हाम्रो लगानी हुन्छ। यसमा लगभग 65% भन्दा बढी पैसा यसमै लगानी हुन्छ। सम्मानित सभामुख महोदय, एक वर्षमा मोबाइलमा मात्र 30 अरब रुपैयाँ हाम्रो बाहिर जान्छ। चुइगम र चक्लेटका लागि 17 करोड भन्दा बढी रुपैयाँ विदेशिन्छ। 2081-82मा पहिलो 6 महिनामा सवारी साधनमा 32% बढेर 47 अर्ब 97 करोड गाडीको आयात हुन्छ। गरगहनामा मात्र वर्षेनी 50 अरब भन्दा बढी पैसा विदेशी नै गर्छ, प्रतिफल शून्य छ। खाद्यमा मात्र 152 अरबको हामी आयात गर्छौँ। सम्मानित सभामुख महोदय, केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार प्रत्येक नेपालीले स्वास्थ्य र शिक्षाभन्दा पनि चुरोट र रक्सी लगायतका अनुत्पादक क्षेत्रमा धेरै लगानी गरेका छन्। सहरमा रहेका व्यक्तिले आफ्नो स्वास्थ्यमा 4430 रुपैयाँ लगानी गर्छ भने चुरोट र रक्सीमा 5231 रुपैयाँ खर्च गर्छ। गाउँमा रहने मानिसले स्वास्थ्यमा 2592 रुपैयाँ खर्च गर्छ भने मद्यपान धुम्रपानमा 2834 रुपैयाँ खर्च गर्छ। यसरी 2 रुपैयाँको आम्दानी गर्नेले 10 रुपैयाँ खर्च गर्नेतिर लाग्यो भने कसरी उपलब्धि हुन्छ? सम्मानित सभामुख महोदय।
अस्पतालभित्र यदि कुनै बिरामीको मृत्यु भएमा सम्पूर्ण बिल मिना हुनुपर्दछ। यसले गर्दाखेरि त्यो बिरामीको राम्रो टेक केयर र उपचार पनि राम्रो गर्छ र लापरवाही गरिँदैन। त्यसैले गर्दाखेरि यस सम्बन्धमा सरकारको चाहिँ ध्यान जानुपर्छ। यदि कुनै बिरामीको मृत्यु भएमा त्यसको सम्पूर्ण बिल मिना हुने नियम बनाउनु पर्दछ।
सत्ताधारीहरूले अध्यादेश ल्याए भनेर सूचना गर्ने, तर जब सदन खुल्ने बेला हुन्छ कार्यसूचीबाट हटाउने। आखिर के को डर हो? अघिल्लो अधिवेशनमा आम नागरिकले घाँस बाँस काटेर सहकारीमा जम्मा गरेका रकम अपचलन भएको सम्बन्धमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर महिनौ संसद अवरुद्ध भयो। 87 अरब अपचलन भएको भन्दै विभिन्न व्यक्तिहरूको नाम जोडिएर आएको छ। कुन कुन सहकारीको छानबिन गर्यो, नाम जोडिएका कस कसलाई छानबिनको दायरामा ल्यायो, त्यो समितिको छानबिन गर्ने नजरले 87 अरब अपचलन किन देखेन? जनप्रतिनिधिमूलक राज्यको अङ्गले गठन गरेको समितिले तमाम सहकारी अपचलन अपराधलाई किन छानबिनको दायरामा ल्याउन सकेको छैन? यस सदनमा जवाफ आउनुपर्छ।
देशको आन्तरिक उत्पादन घट्दो छ, आयात बढ्दो छ, सार्वजनिक ऋण 25 खर्ब बढी पुग्यो। देशभित्र रोजगारी नदिई डाक्टर इन्जिनियरलाई पनि नेपालमा सेवा नगराई सरकारले विदेश पठाउँदैछ। वैदेशिक रोजगारीमा पठाउने भनी ठगहरूले 6 महिना यता 6 अर्ब रुपियाँ बढी ठगेको सार्वजनिक भयो। श्रम मन्त्रालय के गर्दैछ? 6 लाख बढी बालबालिका विद्यालय बाहिर छन्। शिक्षा मन्त्रालय के गर्दैछ? विद्यालय पुगेकाहरूको लागि पनि जनशक्ति र पूर्वाधार उपलब्ध छैन। आर्थिक समानता, सन्तुलित विकास, सामाजिक न्याय बिना प्रजातन्त्र दिवस भव्य हुने छैन। सभामुख महोदय, कोशी ब्यारेजको विकल्प खोज्ने न्युमा 10 किलोमिटर उत्तरतर्फ 2860 मिटर लामो पुल बनाउने सरकारको निर्णयले मानव र हात्तीको द्वन्द्व झन बढ्ने र नेपालको जलस्रोत थप गुम्ने हुँदा नेपाली जनता चिन्तित छन्। नेपालमा 80% आयात हुने भारतको संसद, सरकार र अर्थतन्त्रमा हामी सीमित नभई छिमेकी मित्र देश चीनले गरिबी उन्मूलन कसरी गर्यो पाठ सिक्नु जरुरी छ। चीनले युरोपदेखि ल्याटिन अमेरिका, अफ्रिका, एसिया बाँकी देशहरूलाई अगाडि बढ्न सघाउँदैछ। मेक्सिकोका राष्ट्रपतिले ट्रम्पको 25% भन्सार वृद्धिको जवाफमा भने, अमेरिका सबथोक होइन, संसारमा 60 अर्ब उपभोक्ताले अमेरिकी उत्पादन बहिष्कार गरे के होला?
हामी एउटा निर्वाचित सांसदले विरोध गर्ने ठाउँ पाएनौँ भने सामान्य नागरिकले आफू विरोध गर्ने अवस्था कस्तो होला एकचोटि विचार गर्न म आग्रह गर्न चाहन्छु। हिजोका विरोध गर्ने ठाउँहरूमा तालचा लगाइयो। जनताले आफ्नो अभिव्यक्तिलाई दाबेर बस्नु गणतन्त्र हो। लोकतन्त्रको आत्मा भनेको स्वतन्त्र अभिव्यक्ति हो। यसैको लागि होइन हामी लडेको। निरङ्कुशताको विरुद्ध लडिराख्दा स्वतन्त्र अभिव्यक्ति प्रकट गर्न पाउँछु भनेर ठुलो अपेक्षाका साथ हामी अगाडि आयौँ। तर आज काठमाडौँमा कतै विरोध सभा गर्ने ठाउँ छैन। ठुल्ठुला नेताजीहरू, प्रधानमन्त्रीजीहरूले सडकमै मञ्च लगाउनुहुन्छ, व्यस्त मुख्य सडकमा मञ्च बनाउनुहुन्छ। त्यो आम जनताले पाउँछ कि पाउँदैन? आम जनताले त्यो हक राख्छ कि राख्दैन? मलाई लाग्छ नेताहरूमा अलिकति लाज भएको भए जो शासक छ उही सडकमा सभा गर्छ, तर जनता कहाँ सभा गर्ने? कुनै ठाउँ दिँदैन। अरू पनि देशमा लोकतन्त्र छ, लोकतान्त्रिक देशहरू छ, सबै देशहरूमा सभा सम्मेलन गर्ने ठाउँ दिएको हुन्छ। तर आज नेपालमा दुःख साथ भन्नुपर्छ, हिजो खुला मञ्च थियो, टुडी खेल, रत्न पार्कहरू सबै खुला थिए, मान्छेले विरोध गर्थे। त्यति बेला निरङ्कुश भनेर हामी भन्नेहरू आजको सिस्टमलाई के भन्ने? आजको सिस्टमलाई लोकतन्त्र भन्ने?
हाम्रो देशमा आइकाउले सूचित गरेको 55 विमानस्थल छ। 55 विमानस्थलमध्ये 52 आन्तरिक विमानस्थल छ, 3टा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यो 52 मध्ये पनि 41वटा साना धावन मार्गको छ, 11वटा मझौला धावन मार्गको छ। म यो कुरा किन उठाएको भने जनकपुर विमानस्थल 2025 सालमा बनेको विमानस्थल छ। मध्य प्रदेशमा 3टा विमानस्थल छ, जनकपुर, सिमरा र राजविराज। तर कुनै विमानस्थल जनकपुर विमानस्थलमा 600 मिटर थप दिएको भए त्यसले अन्तर्राष्ट्रिय उडानलाई पनि त्यो हुन्थ्यो र पर्यटनमा टेवा पुग्थ्यो। किनकि जनकपुर मात्र प्रदेशको राजधानी होइन, एउटा आन्तरिक र बाह्य पर्यटनको लागि धार्मिक पर्यटन स्थल जानकी मन्दिर भएको कारणले त्यो एकदमै महत्त्वपूर्ण छ। तर सरकारलाई भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, तर 600 मिटर थप्न सकिरहेको छैन। 2023मा जनकपुर विमानस्थलबाट 5126 फ्लाइट उडेको हो। त्यसमा 2,66,808 प्यासेन्जरले यात्रा गरेको हो। यत्रो प्यासेन्जर यात्रा गरेको विमानस्थलमा जम्मा 600-650 मिटर कालो पत्रो बढाइदिने र एउटा सिस्टम जसलाई भन्छ ILS system, instrument landing system, त्यहाँ राखिदियो भने जुन अहिले यहाँ ट्राफिकको समस्या छ, ट्राफिक कन्जङ्सनको समस्या छ, कहिलेकाहीँ एक एक घन्टा डेढ डेढ घन्टा फ्लाइट होल्ड हुन्छ, इन्टरनेसनल फ्लाइट, त्यसलाई जनकपुरमा डाइभर्ट गर्न सकिन्छ। जम्मा काठमाडौँबाट 23 मिनटको दूरी हो। एक घन्टा डेढ घन्टा हवाईमा उड्नुभन्दा 23 मिनटमा त्यहाँ। दोस्रो कुरा, त्यहाँ पार्किङ वे जम्मा 3टा विमानको लागि छ। यदि त्यही पार्किङ वे 6वटा विमानको लागि बनाएको भए त्यहाँ पर्यटक पनि धेरै आउँथ्यो।